ओके साथीहरू, यो भिडियो हेरौँ।
खसी बोका पनि त मासु खाने जनावर हो होइन, तर राईहरू किन खाँदैन? राईहरूले किन खाँदैन? किन पछि पछि पर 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 भाग्छ? राईहरूले, कुनै कुनै राईहरूले खसी छुन पनि मान्दैन क्या। किन? किन? किनकि उनीहरूको कुलमा चल्दैन है। त्यस्तै
त्यस्तो पो?
हिन्दू धर्ममा मासु चल्दैन, किनभने हामी हरेक वर्ष गाईलाई लक्ष्मी पूजा भनेर गर्ने गर्छौँ है।
त्यस्तो पनि हुन्छ र? ओके, यो त हो। लक्ष्मी पूजा मान्छौँ।
अनि एक त गाई भनेको राष्ट्रिय जनावर हो।
जनावर हो।
राष्ट्रिय जनावर हुँदा हुँदै कसरी काटी खानुपर्छ भनेर भन्छौ क्या? कसरी कसरी चाहिँ? अनि आर्यन राई जस्तोलाई नलखेटी अरू कसलाई लखेट्नु पर्ने हो त, होइन र? जे गर्नुभयो ठिक गर्नुभयो। अझै यस्तै भन्दै उफ्रिन्छ भने सात डाँडा पनि लखेट्न नछोड्नु होला यस्ता यस्ता गुइठेहरूलाई।
ओएमजी साथीहरू, यो चेलीको सबै कुराकानी सुन्नुभयो है। पहिला सुरुमा सम्झाउने जुन तरिका छ यो चेलीको है, मलाई एकदम बेस्ट लाग्यो। तर है, त्यो लखेट्ने वा फेरि गुइठे यो कुरालाई चाहिँ म चाहिँ त्यति ध्यान दिन्न है। यो मेरो मतलब वा मेरो विषयको कुरा भएन साथीहरू है। पहिला सुरुमा यिनी चेलीले सम्झाएको कुरा मलाई एकदम बेस्ट लाग्यो है। हामी सबैलाई अधिकार छ आफ्नो संस्कार संस्कृति मान्ने है। कसले कुन तरिकाले आफ्नो संस्कार संस्कृतिलाई मनाइरहेको छ। तर नेपालको कुरा सन्दर्भमा कुरा गर्दा, गाईको कुरा गर्दा, नेपालको राष्ट्रिय जनावर है, हामी गाईलाई नै मान्छौँ, गाईलाई माताश्री मान्छौँ है, तिहारमा पूजाआजा गर्ने गर्छौँ है। सो मलाई त्यो थाहा छैन को कसले मान्छ मान्दैन भन्ने, म मान्छु भन्ने मलाई पूर्ण विश्वास छ है। र यी चेलीले भनेको कुरा चाहिँ पहिला सुरुको ठिकै हो, जुन किसिमले सम्झाउने एउटा तरिका छ ठिकै हो, तर अन्तिममा अलिकति त्यसरी नभनिदिनु पर्ने हो। ठिकै छ, के हुन्न साथीहरू, तर तपाईँहरूले कुन रूपमा बुझ्नुभयो नेगेटिभ नलिदिनु होला है। आफ्नो संस्कार संस्कृतिहरू छ, जसरी मनाउनु छ मनाउनुहोस् है। सम्झाउने तरिका राम्रो छ, तर सकभर अरूको बारेमा कसले लखेटी माग्यो, कसले लखेट्यो है वा गुइठे यताउता नाम काट्ने केही उ छैन, काम छैन है। सबैको सम्मान गरौँ, मेरो हिसाबले सबैको सम्मान हो है। र हर्क साम्पाङ आफ्नै ठाउँमा यति ठुलो ब्रान्ड हुनुहुन्छ, आफै सम्मानित हुनुहुन्छ कि उहाँ है। र यी सबै कुराहरू यति बुद्धिजीवी हुनुहुन्छ कि यी सबै कुराहरू उहाँले बुझ्नुहुन्छ मलाई लाग्छ कि है। सो आर्यन राई पनि त्यही हो, एकदमै बुद्धिजीवी व्यक्ति भएपछि बुझ्नुपर्छ है। हामी सबैले चाहिँ यो मानव रूप लिइसकेपछि, हाम्रो चाहिँ सामाजिक प्राणी भइसकेपछि सबै कुरा बुझ्नुपर्ने हुन्छ, बुझेरै अगाडि बढ्नुपर्ने हुन्छ है, धेरै कामहरू गर्नुपर्ने हुन्छ। सो गाइज, कतिको बुझ्नु तपाईँहरूले नेगेटिभ नलिनु होला।